नमस्कार, म बालकृष्ण शर्मा कोरी शुभ तपाईलाई स्वागत छ। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गर्दै 43औं स्मृति दिवस देशभर नेपाली कङ्ग्रेसले कार्यक्रम गरी मनाएको छ। अझ प्रश्न उठ्छ कि बीपीको विचार, आदर्श र मूल्य मान्यता अनुसार कङ्ग्रेस अगाडि बढेको छ त भन्ने प्रश्न पनि उब्जिरहेका छन्। अर्कोतर्फ नेपाली कङ्ग्रेस सत्तारूढ दल हो, तर सत्तारूढ दलमा कङ्ग्रेसका नेताहरू नै सन्तुष्ट छैनन्। उनीहरू भनिरहेका छन् सरकारले गति लिन सकेन, अर्थात् मन्त्रीहरू नै भ्रष्टाचारी भए तर पनि कारबाही भएन। यी यावत समस्याहरूका बीचमा कङ्ग्रेसका केही बैठकहरू पनि भइरहेका छन्, छलफल पनि भइरहेका छन्। यो विषयमा पनि चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजयबाबु सिवाकोटी। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
बीपी कोइरालाको स्मृति दिवस तपाईहरूले सम्झना गरेर 43औं आज देशभरि रूपमा मनाउनु भयो। बीपीलाई कसरी सम्झिनुहुन्छ?
आज नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका संस्थापक, प्रजातान्त्रिक समाजवादका व्याख्याता, हाम्रो त्यसको चाहिँ नेपाली समाजमा त्यसलाई कसरी उहाँले त्यसको विषय लिएर आउनुभयो, कसरी त्यसको व्याख्या गर्नुभयो, त्यसमा पार्टीहरू सञ्चालन, पार्टीहरूलाई त्यसमा लिएर जाने, त्यसलाई सिद्धान्तको रूपमा लिएर जाने कुराहरूमा विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। उनै विश्वेश्वर प्रसाद कोइराला जसले नेपालको 104 वर्ष राणा जानिया राणा शासन अन्त्यका लागि नेपालमा सशस्त्र क्रान्तिको नेतृत्व गर्नुभयो। सशस्त्र क्रान्तिमा उहाँले त्यसको अग्रमोर्चामा रहेर काम गर्नुभयो, राजनीतिक नेतृत्व दिनुभयो। त्यसपछि एउटा संविधान जारी गर्ने सन्दर्भमा संविधान सभा मार्फत संविधान जारी गराउने त्यतिखेरकै एउटा त्यसमा त्यो संविधान सभाबाट जारी गराउने कुरामा उहाँले पुर्याउनु भयो। तर संविधान जारी नभइसकेपछि उहाँले तत्कालीन जोसँग एउटा सहमति भएको थियो, मतलब त्यतिखेर सहमतिका क्रममा एउटा राजा एउटा पक्ष थिए, राजाले नै त्यो कुरालाई पर धकेल्दै धकेल्दै गइसकेपछि त्यसको विरुद्ध मतलब यो भद्रअवज्ञा आन्दोलनदेखि अनेक कुराहरू 14 सालमा जुन भएको थियो त्यसको नेतृत्व गर्नुभएको थियो। त्यतिखेर संविधान सभा गर्ने कुरा नभइसकेपछि कम्तीमा 7 सालको क्रान्तिको उपलब्धिहरूलाई संस्थागत गर्नका लागि पनि अब निर्वाचन चाहियो, निर्वाचनबाट एउटा सरकार बनाउनु पर्यो। राजाले छानेका नाममा अथवा चाहिँ कसैले मनोनित गरेका नाममा मन्त्री प्रधानमन्त्री बन्ने कुरा होइन कि जनताबाट छानिएर प्रधानमन्त्री बन्नुपर्छ, सरकार बन्नुपर्छ भनेर त्यतिखेर त्यसको अगुवाई गर्नु, त्यसको लागि आन्दोलन गर्नु पर्यो। 7 सालको क्रान्तिलाई प्रतिक्रान्ति गरेर त्यसलाई चाहिँ त्यसको उपलब्धिहरू नेस्तनाबुद गर्न खोजिएको थियो। त्यो बेलामा बीपी कोइरालाले त्यतिखेर देशभरिको पार्टीका कार्यकर्ताहरू, नेताहरूको साथमा लिएर उहाँले त्यो यो मुभमेन्टलाई चलाइरहनु भयो, ताकि तत्कालीन अवस्थामा राजा महेन्द्रले समेत त्यो
जननिर्वाचित
15 सालमा चुनाव गर्नका लागि उहाँलाई नै अफर गरेको थियो। उहाँले सुवर्ण शमशेरलाई त्यो सरकारको नेतृत्व गर्न लगाएर चुनाव गराउने अवस्था बनायो र त्यसपछि पहिलोपटक जननिर्वाचित प्रधानमन्त्री भएर आइसकेपछि उहाँले क्रान्तिकारी चाहिँ कामहरू गर्नुभयो, जसबाट डराएर 17 महिना पनि चल्दा नचल्दै, 1.5 वर्ष पनि चल्दा नचल्दै 17 सालको पुस 1 गते जुन कु गरेर एउटा प्रजातन्त्रको घाँटी निमोठ्ने काम भएको छ, त्योबाट नेपालको एउटा डेमोक्रेटिक मुभमेन्टको जुन प्रोसेस छ, त्यो डेमोक्रेटिक मुभमेन्टबाट त्यो चाहिँ एउटा स्थापित भएको जुन त्यो सरकार थियो त्यसलाई कुल्चेर अगाडि बढ्ने काम भयो र त्यसको एउटा डेमोक्रेटिक प्रोसेसलाई डिरेल गर्ने काम गर्यो। त्यसपछि नेपाल एउटा भन्न त मान्छेहरूले एउटा चाहिँ निश्चित कालखण्डमा अब कतिपय विकासका कुराहरू उसका कुराहरू होलान्, तर दूरदर्शी नेता बीपी कोइरालाले जुन हिसाबले त्यतिखेर काम गर्न खोज्नुभएको, जसरी निभ राख्न खोज्नुभएको, जसरी केही शिलान्यास गर्नुभएको थियो, भनेको मतलब केही न केही जग बसाल्ने काम गर्नुभएको थियो, त्यो कामलाई सबै भत्ताभङ्ग पारियो। तपाईँहरूले पनि हेर्नुहुन्छ बीपी राजमार्ग जुन हामीले अहिले पछि बनायौँ, त्यो बीपी राजमार्ग त्यहाँ चाहिँ पछि 46 सालपछि जहाँसम्मबाट यहाँ चाहिँ उहाँहरू के अरे पूर्व पश्चिम गर्ने भनेको काठमाडौँबाट पूर्व जाने बाटोको रूपमा जुन त्यतिखेरै थियो बनाइएको थियो, डोजर गएको थियो, त्यो डोजर जहाँ पुगेको थियो त्यहीँ रोकेर यो चाहिँ काङ्ग्रेसले बनाएको बाटो भनेर रोकिएको थियो होइन त्यतिखेर।
बाटो बन्नु हुँदैन भने।
भने त्यो पछिसम्म पनि त्यहीँ थियो, चलाइएन, त्यो डोजर त्यहीँबाट खिया लागेर गयो। भनेको मतलब नेपालको सशस्त्र क्रान्तिको नेतृत्व गरेको, प्रजातान्त्रिक अभियानको नेतृत्व गरेको, देशलाई प्रजातान्त्रिक प्रक्रियाबाट लिएर जान खोजेको, प्रजातान्त्रिक समाजवाद चाहिँ हाम्रो सन्दर्भमा लागू गराउन खोजेको, क्रान्तिकारी चेतका साथ समाजलाई पनि त्यही ढङ्गले लिएर जान खोजेको त्यस्तो व्यक्तित्वको रूपमा नेपाली समाजले बीपी कोइराला चिनेको थियो। त्यसकारणले 16-15 सालको चुनावपछि नेपाली काङ्ग्रेसलाई 2/3 बहुमतका साथ सरकारमा पुर्याएको थियो। तर त्यो कुरा तत्कालीन सरकारको नेतृत्व के अरे सरकारको मतलब राष्ट्र प्रमुखको हैसियतमा रहेका राजा महेन्द्रलाई त्यो कुरा पचेन, आँखाको कसिङ्गर जस्तो ठानेर बीपी कोइरालालाई कारावासको सजाय समेत गरेर जुन बलात् रूपमा सत्ता कब्जा गर्नुभयो, त्यो सत्ता कब्जा गर्दै गर्दा एक खालको डेमोक्रेटिक प्रोसेस डिटेल भयो। त्यसपछि सबै चाहिँ त्यो प्रजातन्त्रको जुन शिशु प्रजातन्त्र थियो त्यसलाई घाँटी निमुट्ने काम भयो र एउटा निरङ्कुश पञ्चायती शासनको बाटो अँध्यारो सुरुङतर्फ लिएर जाने काम भयो। यद्यपि केही विकास निर्माण कुराहरूलाई देखाएर अहिले पनि केही त्यो पृष्ठभूमिका मान्छेहरू यसको वकालत गर्छन्, तर एउटा डेमोक्रेटिक प्रोसेसमा विश्वास भएको नाताले हामी त्यसलाई एउटा कालो अध्यायको रूपमा नै हेर्छौँ। त्यसैले आजको दिनमा हेर्नुपर्दा बीपी कोइराला एउटा त्यो युगको चेतनाका साथ त्यो देशलाई नेतृत्व गरेर आउनुभएको थियो। खालि एउटा विचारधाराको हिसाबले अथवा एउटा काङ्ग्रेस पार्टीलाई मात्र त्यसको नेतृत्व गरिरहनु भएको थिएन, एउटा युगको नेतृत्व गरेर आउनुभएको थियो जसले निरङ्कुश 104 वर्षको जाने राणा शासन अन्त्य गर्ने कुराको नेतृत्व गर्नुभयो। यहाँ मात्र होइन, इन्डियामा का मुभमेन्टमा यहाँको स्वतन्त्र आन्दोलनका क्रममा त्यहाँ योगदान पुर्याउनु भएको थियो र यो विश्व राजनीतिक परिवेशमा साउथ एसिया जस्तो यो ठाउँबाट ग्लोबल लिडरको रूपमा आफूलाई उभ्याउने प्रयास गरिरहनु भएको थियो। तर त्यो मान्छेलाई, त्यो व्यक्तित्वलाई कुल्चने प्रयास जुन भएको थियो, आजको दिनमा हामी एउटा त्यही नेपाली काङ्ग्रेसको पार्टीका कार्यकर्ताको हैसियतमा आज हामी जुन पार्टी उहाँहरूले बनाउनुको जुन पार्टी थियो त्यतिखेर, त्यही पार्टीको तेस्रो पुस्ता म आज बीपी कोइरालासँगै तत्कालीन अवस्थामा पूर्व 2 नम्बर अन्तर्गतको क्षेत्र नम्बर 11 त्यतिखेर काठमाडौँ पूर्व काठमाडौँ पश्चिम भन्ने थियो, यहाँबाट पूर्वको हिसाबले पूर्व 2 नम्बरको क्षेत्र नम्बर 11 जुन अहिलेको दोलखा जिल्ला छ, त्यतिखेरको दोलखा जिल्लाको क्षेत्र नम्बर 11 को सभापति जुन मेरो हजुरबा हुनुहुन्थ्यो नन्दप्रसाद सिवाकोटी, उहाँ त्यो बेलामा बीपी कोइरालासँग त्यो बेलाको समकालीनहरू हुनुहुन्थ्यो। उहाँको नातिको नाताले म आज तेस्रो पुस्ताको काङ्ग्रेस भएर तपाईँसँग के भनिरहेको छु भने बीपी कोइराला त्यो युगान्तकारी चेतका साथ, युगीन चेतका साथ, क्रान्तिकारी चेतका साथ एउटा समाजलाई त्यो दिशामा डोर्याउने र त्यो युगबोधका साथ अगाडि बढ्ने एउटा व्यक्तित्व हुनुहुन्थ्यो, जसले जे प्रयास गरिरहनु भएको थियो यो देशलाई अगाडि बढाउन, त्यसलाई बिचैमा रोकेर उहाँको अगाडि बढ्ने जुन त्यो र देशलाई पनि, आफू मात्र होइन देशलाई पनि अगाडि बढ्ने जुन सोच थियो त्यो सोचलाई रोकियो। यद्यपि उहाँले गाडेको त्यही शिलान्यास गरेको त्यही उसमा बाटोमा 46 सालपछि फेरि एक खालको त्यो 30 वर्षसम्मको त्यो अनेक आन्दोलनको उतार चढावबाट पञ्चायत व्यवस्थाको अन्त्य गरेर फेरि एउटा प्रजातान्त्रिक अभ्यासको सुरु भएको छ।
जगमा
यद्यपि आजको दिनमा हामी यहाँसम्म आइपुग्दै गर्दा त्यसपछि पनि हाम्रो 35 वर्षको अगाडि क्रस भइसकेको छ। यस बिचमा पनि हामीले थुप्रै आरोह अवरोह पार गऱ्यौँ। यो बिचमा पनि बीपी कोइराला हामीले अनेक ढङ्गले सम्झ्यौँ, बीपी कोइरालाको स्मृति दिवस, जन्मजयन्ती लगायतका अरू अरू सन्दर्भमा पनि सम्झ्यौँ। तर कतिपय सम्झिने क्रममा बीपीको त्यो बेलाको जुन क्रान्तिकारी चेत थियो, त्यो बेलाको चाहिँ उहाँले समाज सुधारका विषयमा होस् अथवा चाहिँ समाजलाई होइन अगाडि बढाउने कुरा होस्, देशलाई अगाडि बढाउने कुरामा जुन सोचलाई अगाडि राख्नुभएको थियो त्यो सोच अनुसार कति काम भयो काम भएन त्यो समीक्षाको विषय होला। तर आजको दिनमा सम्झिँदा बीपी कोइराला त्यो युगान्तकारी व्यक्तित्व हुनुहुन्थ्यो जसलाई हामीले काम गर्ने एउटा उहाँहरूको त्यो हुन्छ नि छटपटाट हुटुटी हुँदाहुँदै पनि एउटा बलात् रूपमा रोकिएको, बलात् रूपमा चाहिँ थिचिएको त्यो व्यक्तित्वको रूपमा म
अब जस्तो बीपी निर्वास पनि बस्नु पर्यो, भारतमा जानुभयो, त्यहाँबाट फर्किँदै गर्दा मेलमिलापको नीति ल्याएर आउनुभयो। अहिले पनि दलहरू कङ्ग्रेस मात्रै होइन, अरू दलहरूले पनि बीपीको त्यो विचार र आदर्शलाई मेलमिलापको नीतिबाट सल्टाउनुपर्छ भनिरहेका छन्। यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, बीपी कोइरालाले विभिन्न समयमा विभिन्न खालका प्रयोगहरू गर्नुभएको छ। त्यो प्रयोगहरूका सन्दर्भमा कहिले सशस्त्र क्रान्तिको कुरा गर्नुभयो, कहिलेकाहीँ चाहिँ त्यही पञ्चायत विरुद्ध हतियार उठाउनु भएको छ, कहिलेकाहीँ त्यही पञ्चायतसँग चाहिँ लड्दै जाँदै गर्दा एक खालको लभ एन्ड हेटको रिलेसन पनि भयो। नेपालको आफ्नो यो चाहिँ उसभित्र सीमाभित्र आफ्नो मात्र कुराले चाहिँ सधैँ त्यसको निकास निस्किने अवस्था हुँदैन। कहिलेकाहीँ आफ्नो मात्र कुराले मात्रै पनि हुँदैन। यो भू राजनीतिमा कहिलेकाहीँ आफ्नो सँगसँगै छिमेकका ग्लोबल पोलिटिक्सका ती कुराहरूले पनि हाम्रा कुराहरूलाई प्रभावित पार्छ। हाम्रो यहाँ उहाँ जुन समयमा मेलमिलाप नीति लिएर नेपाल आउनुभयो त्यही बेलामा हाम्रो सीमाभन्दा वरिपरिका ठाउँहरूमा कुन खालको राजनीतिक गतिविधि भइरहेको थियो, कतिपय देशहरू विलिन हुने अवस्थामा पुगेका थिए, कतिपय देशहरू अझ बढी मतलब कुनै देशसँगको त्यो सीमा सटिएको सीमा चाहिँ टाँसिएको भए पनि उनीहरूको ले निर्णय गर्ने कुरामा उनीहरू कसरी प्रभावित भइरहेको थियो। त्यो बेलामा सिक्किमको जुन भारतमा विलय भएपछि नेपालको एउटा राजनीतिक दलको नेताको हैसियतमा नेपालको राजनीतिक दललाई प्रतिबन्ध लगाएर निर्वासनमा भइरहेको अवस्थामा समेत त्यो बेलामा देशभित्र जे छ लड्ने भनेको देशभित्रको जुन फोर्ससँग हो त्यो फोर्स अब देशैभित्र गएर लडौँला, तर बाहिर रहेर यहाँबाट चाहिँ आन्दोलनको मुभमेन्टहरू अथवा मुभमेन्टहरू अगाडि बढाउन खोज्दै गर्दा त्यसले काहीँ न काहीँ हामी एउटा न काहीँ न काहीँ डिपेन्डेन्सी बढ्छ कि भन्ने सायद बीपी कोइराला त्यो बेला लागेको हुनुपर्छ। त्यसकारणले उहाँले त्यो बेलामा मेलमिलापको नीति लिएर नेपाल आउनुभयो। त्यो बेलामा बीपी कोइरालाले भन्नुभएको थियो राजा र उसको सन्दर्भमा अहिले मान्छेहरूले कसरी उस गर्छन् भने अरू सन्दर्भ सबै बिर्सिदिने, अरू सन्दर्भ सबै लुकाउने अनि जे आफूलाई चाहियो त्यही पिक गर्ने भनेको सेलेक्टिभ एप्रोचबाट गइरहेको देखिन्छ।
तर अनि बीपीले भन्नुभएको राजा र मेरो गर्दन जोडिएको छ भनेको शब्द अहिले मान्छेहरूले व्याख्या गरिरहेछन् कि।
त्यसैले यो बीपी हो, तर त्यो के गरी भएको भन्दाखेरि हिजो जसरी सिक्किमको नि राजा थियो, त्यो राजा सिक्किम स्वतन्त्र राज्य थियो नि त, तर स्वतन्त्र राज्य हुँदाहुँदै त्यो देशको राजाले सिक्किमलाई त बचाउन सकेन। यहाँ पनि राजाको भूमिकाको बारेमा आफ्नो पार्टीगत रूपमा अथवा त्यहाँभित्रको देशको नागरिकको हैसियतले आफ्नो टिप्पणीहरू होला, लड्ने कुराहरू देशभित्रै लडौँला, तर म यहाँ बसेर मेरो देशको राष्ट्र प्रमुखको विरुद्ध उसले ल्याएको व्यवस्था विरुद्ध लड्ने कुरा हुँदै गर्दा कुनै बेला म आफै पनि उपयोग हुन सक्छु कि भन्ने सायद उहाँलाई लाग्यो होला। त्यसकारण उहाँले भूराजनीतिको त्यो एउटा प्रसङ्गहरूलाई उल्लेख गर्दै त्यो प्रसङ्गहरूलाई त्यो ब्याकग्राउन्डमा राख्दै उहाँले भन्नुभयो कि यो बेलामा मेरो र राजाको घाँटी सँगै जोडिएको छ, यदि मलाई काटियो भने अथवा मलाई यहाँबाट चाहिँ चोट पुगेर तल गयो भने त्यसभित्र राजाको घाँटी पनि गरिन्छ, राजा घाँटी पनि बच्दैन। त्यसकारणले जुन त्यो सद्भावका साथ राजासँगको त्यो सन्दर्भ जोडेर उहाँ आउनुभयो, तर त्यसपछि के हो, उहाँलाई त मृत्युदण्डको समेत सजाय हुने गरी अनेक मुद्दाहरू लगाइयो। एयरपोर्टमा चाहिँ ल्यान्ड हुनलाई कस्तो रोकियो, कति विघ्न चाहिँ त्यो दबावबाट भयो। यद्यपि सर्वोच्च अदालत त्यो बेलामा एक खालको त्यो निर्णय नआएको भए उहाँको विरुद्ध के हुन सक्थ्यो? उहाँ बिरामी हुनुहुन्थ्यो, क्यान्सरको पीडित हुनुहुन्थ्यो, त्यो बेलामा पनि उहाँले देश सम्झेर, मभन्दा ठुलो देश भनेर सम्झेर उहाँ आउनुभएको हो नि। त्यसकारणले राजा र मेरो सन्दर्भमा भनेर बीपी कोइरालाले त्यो सन्दर्भमा भनेको कुराले त अहिले हेर्नुहोस् त, अहिले तथाकथित त्यो बेलाका राजाका निकट मानिसहरू अथवा त्यतिखेर पञ्चायत व्यवस्था निकटका मानिसहरू अहिले त्यही कुरा मात्र पिक गर्छन्। हिजो त्यही बीपी कोइराला आँखाको कसिङ्गर भयो हिजो,
तर बीपीले बनाएको पार्टी अहिले पनि राजा मान्छ भनिरहेछन्।
अहिले बीपी कोइराला त्यतिखेर बीपी कोइरालाको त्यो एउटा सन्दर्भ, त्यो भू राजनीतिको मैले साउथ एसियन पोलिटिक्स सँगसँगै विश्वको अरू चाहिँ देशहरूको जुन यो शीतयुद्धको समय थियो, अब छेउछाउमा छिमेक प्रभावशालीहरूले अरू छेउछाउमा त्यो विलय गराउने, हस्तक्षेप बढाउने, आफ्नो इन्क्रोचमेन्टहरू हुने खालको एउटा अवस्था बनिरहेको थियो। त्यो बेलामा देशको त्यो अस्तित्व, सार्वभौम सत्ता, त्यो भित्रको स्वतन्त्रता, त्यो देशभित्रको त्यहाँभित्रको नागरिकको त्यसको बारेमा कुरा गरेर उहाँले देशभित्र फर्किनु भयो। इन्डियामा इमर्जेन्सीको समय थियो, त्यो बेलामा नेपाल फर्केर उहाँले जे सदाशयता साथ फर्किनु भयो, तर त्यो सदाशयता त तत्कालीन अवस्थामा त्यो व्यवस्थाले त देखाएन नि त। त्यो नदेखाउँदा नदेखाउँदै नदेखाएको अवस्थामा पनि उहाँ रिस्क उठाएर आउनुभयो। त्यो अनेक कानुनी उसबाट त्यसको एउटा प्रक्रिया अगाडि बढ्यो। त्यसपछि यहाँ विद्यार्थी मुभमेन्टदेखि लिएर अरू कुरा भयो, हामी जनमत सङ्ग्रहमा जाने अवस्था बन्यो। जनमत सङ्ग्रहपछि रिजल्ट पञ्चायत व्यवस्थाको पछिमा जबरजस्त रिजल्ट ल्याउनका लागि अनेक सत्ताको दुरुपयोग गर्यो, त्यो आफ्नो ठाउँमा छ। तर त्यतिखेर बीपी कोइरालाले लिएको नीतिलाई असफल बनाउन भए जति सबै सत्ता प्रयोग गरेर दुरुपयोग गरेर गर्नेहरूले अहिले फेरि बीपी कोइरालाले एउटा सन्दर्भमा भनेको कुरालाई लिएर पिक गरेर सेलेक्टिभ एप्रोचबाट जुन भनिरहेका छन् त्यसले सही त्यो बुझाइ हुँदैन, सही त्यो निष्कर्ष हुँदैन। बीपी कोइरालाले त फरक फरक प्रसङ्गमा 17 सालपछि हतियार सशस्त्र क्रान्तिको कुरा पनि त भएको छ नि त। बीपी कोइराला त्यसो भए कसैलाई लाग्यो बीपी कोइरालाले हिजो बन्दुक उठाउनु भएको थियो, यो बन्दुक उठाउने कुरा चाहिँ सही र सत्य, अन्तिम सत्य भनेर भन्न सकिने अवस्था हुन्छ? बीपी कोइरालाकै त्यो समयमा बीपी कोइरालाको चाहिँ त्यसले निर्णयमा बीपी कोइरालाले त्यसमा सहमति नगरेको भए कि त्यतिखेर ओखलढुङ्गा काण्ड हुन्थ्यो होला? ओखलढुङ्गामा हाम्रा कतिपय चाहिँ त्यतिखेर सशस्त्र विद्रोहमा उत्रेका चाहिँ त्यतिखेरका हाम्रा चाहिँ क्याप्टेन रेगुबहादुर थापाहरू जस्ता मान्छेहरू मारिँदैन थियो होला नि त। हो, यो कुरा चाहिँ किन भनेको भन्दाखेरि कसैलाई केही कुरालाई हिजो सशस्त्र द्वन्द्वमाबाट आएको माओवादीलाई त्यो चाहिँ काङ्ग्रेसले उठाएको हतियारको कुरा उसलाई ठिक लाग्छ, उसले त्यही कुरा गर्छ, काङ्ग्रेसले पनि हिजो गरेको थियो भन्ला। राजाको अथवा तत्कालीन पञ्चायत व्यवस्थाको पक्षधरले फेरि त्यही कुरा उठाएर भन्यो भने ए राजासँग घाँटी जोडिएको भन्ला। अनि त्यो के भन्छ दृष्टिविहीनहरू, यद्यपि यसलाई कति उपयुक्त हुन्छ हुँदैन थाहा छैन, त्यो दृष्टिविहीनहरूलाई उस के अरे हात्ती छाम्दाखेरि कसैले के भेटा कसैले के भेटा भने जस्तो खालको जुन एप्रोचबाट त्यस्तै खालको चाहिँ जुन व्याख्या गर्न खोजिन्छ, त्यसैले यो सन्दर्भमा चाहिँ यो मेलमिलापको नीतिका सन्दर्भमा पनि मान्छेहरूको फरक फरक बुझाइ छ। यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ नि, त्यसै गरेर त्यो आफ्नो हिसाबको व्याख्या भएको छ। यद्यपि यसको बृहत्तर के थियो, यसको चाहिँ सोच के थियो, यसको चाहिँ इम्प्याक्ट के थियो, त्यस बेलाको भूराजनीति के थियो भन्ने कुराको हामीले त्यो बेलाको समयमा कुन चेतनाले कुन चाहिँ परिस्थितिले उहाँ त्यो कुरा गरिरहनु भएको थियो र त्यसलाई हाम्रो यहाँ सन्दर्भमा आजको दिनबाट त्यसलाई निहाल्न खोजियो र आजको दिनबाट त्यसलाई व्याख्या गर्न खोजियो भने त्यो गलत हुन्छ।
अब यहाँ आउँदा जस्तो यति बेला कङ्ग्रेसलाई के भन्छन् भने बीपीको त्यो आदर्श, त्यो योगदान, त्यो विचार अहिले कङ्ग्रेसले बिर्सियो भन्छन् कि।
त्यो भनेको
जस्तो कङ्ग्रेस बीपीले जुन विचार लिनुभएको थियो त्यो विचारबाट
भने त्यो विचार भनेको चाहिँ के हो? आजको मैले मेरो प्रश्न अघिदेखिको यो मेरो कुरामै त्यही छ क्या। त्यो विचार भनेको के हो क्या? त्यो विचार भनेको जसलाई जे मन लाग्यो त्यही पिक गरेको छ त्यही विचार भन्ने लागेको हो भने त्यो विचार उहाँले बोकेको विचार चाहिँ गलत छ। खास गरी बीपीको भन्न खोजेको होइन, फेरि जसले अहिले यो बीपीको यो विचार भन्ने नाममा जसले जे पिक गर्नमा एउटा मात्र कुरा उठाएर त्यसैको देखाएर जुन व्याख्या गर्न खोजिरहेको छ त्यो चाहिँ गलत छ। बीपी भनेको आजको दिनमा विचारको महासागर हो। बीपीले फरक फरक समयमा फरक फरक कुरा गर्नुभएको छ। बीपीले समाजवादको सन्दर्भमा मेरो एउटा चाहिँ उस होस् गाई होस्, थोरै जग्गा होस्, मेरो सर सबैले चाहिँ स्वास्थ्य शिक्षाको अवसर पाउन् भनेर हिजो भन्नुभयो। हिजो एकल गोरु गाई गोरु होस् भन्नुभयो।
खेत जोत्नेको हो हैन।
आज त्यो होइन, आज त्यो एकल गाई गोरुको कुराको सन्दर्भमा आजको प्रविधिको हिसाबको जुन विकास भइरहेको छ, हुन आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट एआईको जमाना पुग्न लागिसक्यो, त्यतातिर अगाडि बढिरहेको छ जुन समाज छ, यो अवस्थामा बीपी कोइराला हुनुभएको भने बीपी कोइराला आज कसरी व्याख्या गर्नुहुन्थ्यो होला? कसरी के त्यो एकल गाई गोरु अथवा चाहिँ त्यहीँ अलिकति स्वास्थ्य मेरो बराबरको सबै आम नेपालीको होस् भन्ने टाइपको कुरा गर्दै गर्दा जुन त्यो हामी बीपीसँगको त्यो समाजवादको त्यो परिकल्पनासँग जोडेर कुरा गर्छौँ नि, हो त्यही मात्रैमा सीमित हुनुहुन्थ्यो कि बीपी आजको भएको भए त्योबाट फरक ढङ्गले बीपीले जुन समयमा नेपाली काङ्ग्रेस पार्टी स्थापना भयो त्योदेखि उहाँको निधन भएको समयसम्मको उहाँका विचारहरूलाई पटक पटक समयमा उहाँले अभिव्यक्त गर्नुभएको विचारहरूलाई एक ठाउँमा राखेर हेर्नुभयो भने त्यो यस्तो प्याराडाइम सिफ्टहरू देखिन्छ, त्यो इभल्भ भइरहेको देखिन्छ। एकदम मतलब त्यो विकास क्रममा उहाँको कहिले त्यही बीपी एकदम क्रान्तिकारी देखिन्छ, कहिले त्यही बीपी मध्यमार्गी देखिन्छ, कहिले त्यही बीपी अर्को चाहिँ हैसियतमा देखिन्छ। सामाजिक जीवनमा उहाँ सेन्टर टु लेफ्ट जस्तो देखिन्छ, अलिकति क्रान्तिकारी जस्तो होइन। त्यसपछि समाज राज्यको तर्फबाट जुन गर्नुपर्ने, आम नागरिकलाई गर्नुपर्ने जुन व्यवहार छ त्यसमा पोजिटिभ एप्रोचबाट उहाँ सेन्टर टु अलिकता उसमा हुनुहुन्छ। भनेको मतलब मैले यहाँ उठाउन खोजेको कुरा के हो भने उहाँ सामाजिक, राजनीतिक र अरू हिसाबले जुन किसिमले उहाँको त्यो फरक फरक चाहिँ समयमा फरक फरकको त्यो एउटा विकासक्रमको, किनभने व्यक्तित्वको विकासक्रममा पनि, उमेर बढ्दै जाने क्रममा पनि, त्यो चेतनाको स्तर बढ्दै जाने क्रममा पनि त मान्छेहरूका दृष्टिकोणहरू अझै बढी सुदृढ हुँदै, अझै बढी समुन्नत हुँदै जान्छ नि त। हो त्यो भएको समयमा अहिले हामी जसरी एउटा समयमा एउटा बोलेको कुरा आफ्नोलाई मन लाग्दै गर्दा यसले यो उठायो भने चाहिँ बीपीको कुरा उठाएर मैले डिफेन्सिभ बनाउन सक्छु अहिलेको काङ्ग्रेसलाई, अहिलेको डेमोक्रेटिक फोर्सेसहरूलाई भन्ने ढङ्गले हेरियो भने त त्यो त बीपीलाई कम बुझेको अर्थमा मात्रै बुझ्न सकिन्छ।
अब बीपी उति बेला नै विकास प्रेमी नेताको रूपमा पनि चिन्नुहुन्छ होइन, तर अहिले कङ्ग्रेसलाई के भन्छन् भने यो 30, 35, 40 वर्षदेखि त कङ्ग्रेस कुनै न कुनै रूपमा सत्ता साझेदार छ, देशको नेतृत्व गरिरहेछ, अहिले पनि देशको प्रमुख पार्टी हो, तर कङ्ग्रेसले देश बनाएन भन्ने भाष्य बनाइरहेछन् कि के भन्नुहुन्छ?
होइन, यस्तो हो, कङ्ग्रेसले पुरै देश बनाउने जिम्मा पाएको भनेको सुरुको 48 सालपछिको करिब 3 वर्ष हो। त्यसपछि अरू केही समय त्रिसङ्घको सरकारहरू बन्यो, त्यसपछि केही समय फेरि 55-56 सालदेखि पायो, काङ्ग्रेसमा पाएको होइन, तर 59 सालदेखि 63 सालसम्मको त्यो 4 वर्षलाई होइन त्यहाँ छुट्याएर हेर्नुपर्ने हुन्छ। त्यसपछि 62-63को चाहिँ मुभमेन्टपछि फेरि काङ्ग्रेसको सहितको नेतृत्वमा एउटा सरकार बन्यो। सरकार केही समयपछि फेरि 63 पछिको यताको हेर्नुहुन्छ भने अधिकांश समय कम्युनिस्ट पार्टीहरूले नै नेतृत्व गरिरहेको अवस्था छ। त्यसरी हिसाब गर्दै गर्दा त नेपाली काङ्ग्रेस सहितका लोकतान्त्रिक दलहरूले, लोकतन्त्रमा विश्वास राख्ने दलहरूले यो काम गर्ने अवसर पाएका छन्। खालि काङ्ग्रेसको मात्र कुरा होइन, काङ्ग्रेसको पनि एक खालको समयको हिसाबले उसको भूमिका होला, त्यो ढङ्गले उसलाई पनि जिम्मेवार बनाउन सकिएला, जिम्मेवार बनाउन पनि पर्छ। तर त्यसको मतलब पुरै काङ्ग्रेसले यो 30 वर्ष एकलौटी चलाएको पनि होइन। त्यसबिचमा माओवादी सशस्त्र द्वन्द्वको समयमा कसरी काम भएको थियो, विकासहरू कसरी अवरुद्ध भएका थिए, त्यो 10 वर्षको समयमा मान्छेहरू कसरी गाउँ छोडेर सहर भाग्नु परेको थियो, सहर छोडेर विदेश भाग्नु परेको थियो, त्यो पनि हामीले देखेका छौँ। त्यसैले यो सबै कुराहरू हुँदाहुँदै पनि जुन गतिमा विकास हुनुपर्ने थियो, प्रारम्भिक रूपमा 48 देखि 51 सालसम्मको त्यो 3 वर्षको अवधिलाई हेरेर हामी त्यसलाई एक खालको महत्त्वपूर्ण समयको रूपमा, त्यसलाई उदाहरणीय समयको रूपमा भन्न सक्छौँ। तर त्यसपछि जुन ढङ्गले काम हुनुपर्ने थियो त्यो भएको पाइएको छैन। त्यसले गर्दा हामीले भनेको जस्तो विकासको त्यो पारिलो घामबाट हामीले ताप्न नपाएर वञ्चित भएको अवस्था पनि छ। जति अहिले भएको छ त्यो पनि समयक्रमले ल्याएको विकासको रूपमा पनि मान्छेले अर्थाएका छन्। तर त्यसको मतलब त्यो मात्र पनि होइन, पहलहरू भएका छन्, भने जति भएका छैनन्। हाम्रो चेतनाको स्तर हिजोभन्दा आज बढेको छ। हिजो एकपटक रेडियो, टेलिभिजन के हुँदै, मोबाइल हुँदै उसमा आइपुगेको मान्छेहरू आज एउटै मोबाइलमा सबै कुरा हेर्न पाएका छन्।
सबै चिज।
आजको पुस्ता कम्प्युटर चलाउन नजानिकनै, कम्प्युटर चलाउन नसिकिकनै उसले अहिले मोबाइलबाट कम्प्युटरदेखि लिएर सबै कुरा जान्ने जस्तो अवस्था बनेको छ। सानो सानो बच्चाहरू तिनले अहिले कम्प्युटर चलाउन, के अरे मोबाइल चलाएर सबै भइसकेका छन्, तिनलाई कसैले सिकाउनु परेको छैन। भनेको मतलब समयक्रमले मानिस त यस्तो भइरहेको छ, विकास पनि त्यही ढङ्गले भइरहेको छ। विकास पनि आजको दिनमा हामीले नगरेको भए पनि अरू कसैले गर्थ्यो भन्ने ढङ्गले पनि व्याख्या हुन्छ। तर यसका लागि पनि योजना चाहिन्छ, त्यसपछि कार्यान्वयन गर्ने त्यो प्रतिबद्धता चाहिन्छ। त्यसमा केही न केही काम भएको छ, तर धेरै कुराहरूलाई सुशासनको ठाउँमा कुशासनले अलिकति काम गरेको छ। यो सेवा प्रवाह जुन ढङ्गले हुनुपर्छ त्यो हुन नसक्दाखेरि मान्छेले औँला ठाउँ ठाउँमा प्रश्न उठाएका छन्। हिजोको जस्तो चाहिँ एक हप्तापछि सूचना थाहा पाउने अथवा एक महिनापछि सूचना थाहा पाउने अवस्था होइन। आज क्षणभरमै सूचना एकपछि अर्को तुरुन्तै थाहा पाउने अवस्था बनेको छ। विश्व बजारमा के भइरहेको छ त्यो तुरुन्तै तपाईँ थाहा पाउनुहुन्छ, तपाईँको अर्को मान्छेले पनि थाहा पाए कि थाहा पाएन भनेर त्यो शङ्का मान्नुपर्ने अवस्था छैन, त्यो तुरुन्तै थाहा पाउने अवस्था बनेको छ सामाजिक सञ्जाल लगायतको इन्टरनेटको यत्रो ठुलो एक्सेस भएको कारणले। भनेको यो अवस्थामा तपाईँ आज नेपालभित्रभन्दा नेपाल बाहिर एउटा ठुलो पङ्क्ति हाम्रो विदेशमा छ। त्यो विदेशमा भएको पङ्क्ति के छ? उहाँको विकास देखिरहेको छ, उहाँको उन्नति देखिरहेको छ, उहाँको प्रगति देखिरहेको छ र आफ्नो गाउँ ठाउँमा आफ्नो देशमा भएको प्रगतिसँग उसले तुलना गरिरहेको छ। त्यो प्रगतिसँग तुलना गर्दा हो, त्यसपछि उसले प्रश्न गर्न थाल्यो।
यो किन भएन?
हो, आज यो प्रश्न सबभन्दा सङ्गीन रूपमा उठ्छ। यो प्रश्न उठ्न जरुरी थियो, उठिरहेको छ र यो उठिरहेको प्रश्नले आज प्रत्येक राजनीति गर्न आउँछु, नेतृत्व गर्न आउँछु भन्ने प्रत्येक मान्छेलाई आज यसले झटारो हानिरहेको छ। त्यसैले यो झटारो हान्नु स्वाभाविक थियो, झटारो परिरहेको छ। त्यसैले जति यो विकास भइरहेको छ त्यो विकास हिजोको दिनमा भन्दा राम्रो ढङ्गले विकास भएको छ, तर यो पुगेको छैन, यो पुगेको छैन। र यो विकास गर्ने नाममा भएका भ्रष्टाचारहरूलाई पनि देखेर मान्छेहरू आक्रोशित छन्। यो आक्रोशलाई पनि मत्थर गर्दै सेवा प्रवाहलाई अझ बढी राम्रो चुस्त दुरुस्त बनाउँदै, भ्रष्टाचारका नियन्त्रणका प्रयासहरूलाई अझ बढी प्रभावकारी बनाउँदै हामी काम गर्न सक्यौँ भने अहिले तपाईँले सुरुमा उठाउनु भएको जुन प्रश्न छ, दलहरूलाई, काङ्ग्रेसलाई, एमालेलाई, अरू चाहिँ दलहरू जो जो आएका छन् उनीहरूलाई पनि यो प्रश्नहरू कम उठ्न थाल्छन्। यो प्रश्नहरू त कहिल्यै सकिँदैनन्, तर यी प्रश्नहरू कम उठ्न थाल्छन्। हो, प्रश्नहरू कम उठ्ने अवस्था बनाउनु आजको राजनीतिको मुख्य प्राथमिकता हो, काङ्ग्रेस लगायतका दलहरूको मुख्य प्राथमिकता।
अब तपाईँ पहिलो दल र दोस्रो दल मिलेर सरकार बनाउनु भएको छ। सरकारले एक वर्ष पुरा गर्यो, तर तपाईँकै पार्टीभित्रबाट सरकारको आलोचना भइरहेछ। तपाईँहरू चुक्नु चाहिँ कहाँ भयो?
होइन, यस्तो छ, अब पार्टीभित्रबाट मात्र होइन, अब आम नागरिकबाट पनि कतिपय टिप्पणीहरू भइरहेका छन्। पार्टीभित्रको कार्यकर्ताले मात्र होइन, नेताहरूले यो कुरा भनिरहेका छन्। जुन डेलिभरी गर्छन् होला यस्ता यस्ता व्यक्तित्वहरूले भनेर पठाएको, उनीहरूले काम सही ढङ्गले नगरेर यो विषय उठिरहेको छ। गठबन्धनको नेतृत्व गरिरहेका दलहरू, खास गरी नेकपा एमाले र काङ्ग्रेसले यसको अनरसिप जस अब जसको दुइटैको भारी बोक्नै पर्ने अवस्था छ। त्यसैले मेरो कुरा के हो भने कोही न कोही मान्छे त त्यो दलको प्रतिनिधित्व गर्दै त्यो ठाउँमा पुग्ने नै हो, नेतृत्व गरेर पुग्ने नै हो, डेलिभरी गर्ने ठाउँमा पुग्ने नै हो। तर डेलिभरी गर्ने ठाउँमा पुग्दै गर्दा उसले हात फोहोर गर्छ, ऊ आफै फोहोरी भएर हुन्छ भने त्यो फोहोरी भएको मान्छेलाई झिँगा भन्काउने गरी त्यहाँ राख्नुहुन्न भन्ने हो। भ्रष्टाचार भनेको फोहोर हो नि त, त्यो भ्रष्टाचारमा कोही जोडिनु भनेको त्यो फोहोरमा उसले झिँगा भन्काउने काम सुरु गर्छ, त्यसले समस्या सिर्जना गर्न सक्छ। त्यसैले त्यस्तो फोहोरमा कोही लागेको छ, कसैलाई फोहोर दाग लागेको छ भने उसलाई त्यहाँबाट निकालिदिने होस्, सफा गर्न पठाइदिने हो। त्यो भनेको अख्तियार लगायत निकायले त्यसको काम गर्छ। तर अहिले कतिपय सन्दर्भमा त्यसको ढाकछोप गर्ने, त्यसलाई लुकाउने, त्यसलाई छोपछाप गर्ने जुन देखिन्छ, प्रपञ्चहरू भइरहेको देखिन्छ, त्यसले काहीँ न काहीँ अहिले मानिसहरूमा त्यसले एक खालको अविश्वासको वातावरण बनाइरहेको छ। सत्तारूढ दलमै पनि कतिपय कुरा अविश्वासको वातावरण बनिरहेको छ। त्यसले तल के भइरहेको छ, मानिसहरूलाई संशय पैदा भइरहेको छ। यिनीहरू आफै किन गर्छु भनेर राखे, आफै आफैमा चाहिँ अविश्वासको वातावरण बनाइरहेछ, यिनले के गर्ला नि त भन्ने प्रश्नहरू उठ्न थालेको छ। त्यसैले प्रश्न उठ्ने ठाउँ, मैले अघि पनि भने, प्रश्न उठ्ने ठाउँबाट दलहरू बाहिर निस्कनु पर्ने थियो। तर हामी प्रत्येक गतिविधिपछि प्रश्न गर्ने ठाउँ दिइरहेका छौँ, मान्छेहरूले गाली गर्ने ठाउँ दिइरहेका छौँ। जब तपाईँले गाली गर्ने ठाउँ हुन्छ, तपाईँ गाली मात्र खाइरहनु भएको हुँदैन। तपाईँलाई टेलिभिजनमा बोल्दै गर्दा, तपाईँसँग टेलिभिजनमा बोल्दै गर्दा म आम नागरिकको भावनासँग जोडिएर तपाईँसँग कुरा भएन भने मैले गाली खान थाल्छु, तपाईँले गाली गर्न थाल्नुहुन्छ, तपाईँको प्रश्न पनि त्यही आम नागरिकको प्रश्नसँग तपाईँको जोडेर आएन भने तपाईँले पनि प्रश्नकर्ताले पनि गाली खाने अवस्था छ। त्यसैले प्रश्नकर्ता होस् अथवा उत्तरदाता होस्, जसले पनि आम नागरिक अल्टिमेट चाहिँ प्रयोगकर्ता भनेको, अल्टिमेट उपभोक्ता भनेको जनता होइन, नागरिक होइन। त्यो नागरिकको त्यो भावनासँग समेटेर तपाईँका प्रश्न, तपाईँका उत्तर, तपाईँका काम, तपाईँका व्यवहार त्यहाँ देखिएन भने तपाईँ गालीको भागीदार बन्नुहुन्छ। त्यो गालीको भागीदार हुने प्रक्रियाबाट बाहिर निस्कनुपर्छ। त्यसका लागि तपाईँले त राम्रो काम गर्नु पर्यो। राम्रो काम तपाईँ गर्न सक्नुहुन्न भने तपाईँले गाली खानुभयो। गाली खानुको मतलब तपाईँ जहाँ उभिनु भएको छ त्यो जग कमजोर हुने हो, तपाईँ जहाँ उभिनु भएको छ तपाईँको मत कमजोर हुने हो। मत कमजोर हुनु भनेको अर्को पटकलाई समस्या सिर्जना हुने हो। त्यसैले मेरो आफ्नो नेताहरूसँग पनि कुरा यही हो, आफ्नो सर्कलका साथीहरूसँग पनि कुरा के हो, तपाईँ जुन ठाउँमा हुनुहुन्छ बेस्ट गर्ने प्रयास गर्नुहोस्, होइन भने वर्स्ट हुने काम नगर्नुहोस्, खराब हुने काम नगर्नुहोस्, उत्कृष्ट हुने काम गर्नुहोस्। उत्कृष्ट नभए नि असल बन्ने प्रयास गर्नुहोस्। असल बन्दै गर्दा नराम्रो हुनु जरुरी छैन, राम्रो हुनका लागि राम्रो पहल गरे पुग्छ।
कतिपयलाई त्यही राम्रो गरेको कुरा नराम्रो लाग्ला खराबमा प्रवृत्ति भएका व्यक्तिहरूलाई, तर खराब प्रवृत्ति भएका व्यक्ति सबै ठाउँमा जित उनीहरूको नहुन सक्छ। राम्रो काम गर्ने सत्यको अन्तिममा जित त हुन्छ नि त। हो, त्यो सत्यको जितका लागि, राम्रोको हितका लागि, आफ्नो मान्छेहरूको हितका लागि, समाजको हितका लागि, नागरिकको हितका लागि तपाईँले काम गर्न थाल्नु भने ढिलो होला, बिस्तारै होला, तर त्यो कुरा आम नागरिकको बिचमा पुग्छ। राजनीतिक दलले पनि त्यसरी आफ्नो विषयहरूलाई लिएर जानु पर्यो। सत्तारूढ दलको नेताहरूले योजना बनाउँदा त्यसै गरी सोच्नु पर्यो। व्यक्ति केन्द्रित अथवा आफ्नो क्षेत्र केन्द्रित अथवा केही प्रभावशालीहरूको ठाउँ केन्द्रित मात्रै बजेट ल्याउनु भएन। बजेटको सन्दर्भमा पनि अहिले त्यही नै कुरा आयो। त्यो सङ्घका होस्, प्रदेशको होस्, स्थानीय तहको जुनसुकै ठाउँमा पनि त्यही नै भइरहेको छ। त्यसैले यो विषयहरूबाट तपाईँ बाहिर निस्किनका लागि पनि तपाईँको पहिलो कुरा सोच के हो भने मेरो लागि सबै समान, मेरो लागि सबै त्यही ढङ्गको नागरिक हो, तिनका लागि म हित चिताएर काम गर्छु, त्यो हित चिताउँदै गर्दा म गलत गर्दिनँ भन्ने सोचबाट त लाग्नु पऱ्यो नि त।
अब तपाईँहरूले केन्द्रीय समिति बैठकमै यो सरकारले प्रभावकारी काम गर्न सकेन, हाम्रो तर्फबाट गएका मन्त्रीहरूले पनि काम गर्न सकेनन् भनेर आवाज त उठाउनु भयो, तर त्यो आवाज उठाएको केही दिनमै मन्त्रीका घुस बार्गेनिङका अडियोहरू छताचुल्ल भयो। तर पनि एकजना मन्त्रीले राजीनामा दिनुभयो, अरू त त्यही हुनुहुन्छ। तपाईँहरूले प्रश्न उठाउने तर कार्यान्वयन नहुने भयो भने कसरी हुन्छ?
अब कार्यान्वयन नगर्ने हो भने जुन समयमा निर्णय गर्ने अवस्था आउँछ जनताले निर्णय गर्छन् भने हामीले त सचेत गराउने हो, हामीले सचेत गराइरहेका छौँ। त्यो सचेत गराइरहेको कुरालाई नजरअन्दाज गरियो भने त्यो हाम्रो नेतृत्वले होस् अथवा चाहिँ सरकारमा रहेको नेतृत्वकर्ताले होस्, त्यो हाम्रो पार्टीकोले होस् अथवा अर्को पार्टीकोले होस्, जनताले त हेरिरहेका छन् नि, सब देखिरहेका छन्। त्यो कोही लाटा भएर बसिरहेको छैन, कोही नबोलिरहेको होला, तर अहिले नबोलिरहेको पनि छैन, बोलिरहेको छ। सामाजिक सञ्जालबाट आफ्नो मत प्रकट गरिरहेको छ, कतिपय सन्दर्भमा रुष्ट अभिव्यक्ति दिइरहेको होला, कतिपय सन्दर्भमा रिसाएर अभिव्यक्ति दिइरहेको होला, कसैले शालीनतापूर्वक दिइरहेको होला, तर मान्छेले आफ्नो अभिव्यक्ति प्रकट गरिरहेको छ, आफ्नो मत जाहेर गरिरहेको छ। सामाजिक सञ्जालबाट होस्, अरू माध्यमबाट होस्, मिडियाबाट होस्, मत प्रकट गरिरहेको छ। पहिला जस्तो एकैपटक 5 वर्ष भन्ने छैन, अहिले हरेक दिन सामाजिक सञ्जालमा हरेक दिन मत सर्वेक्षण भएर आइरहेको छ। त्यो मत सर्वेक्षणलाई तपाईँले उसका सामाजिक सञ्जालमा लेखिएका स्ट्याटस होस्, पोस्टहरू होस्, होइन, विभिन्न चाहिँ कन्टेन्टहरूबाट हेर्नुभयो भने तपाईँ समाज कतातिर गइरहेको छ, ध्रुवीकृत कसरी भइरहेको छ, मतहरू कता प्रकट भइरहेको छ, यो सब देखिन्छ नि त। यो देख्दा देख्दै यो कुरालाई तपाईँले नजरअन्दाज गर्नुभयो भने हामी समस्या पर्छ। त्यसकारण मैले भनेको कोही मान्छे फोहोर लागिरहेको छ भने त्यसलाई धोइने हो, धुनको लागि उसलाई कम्तीमा त्यही कोठामा राखेर फोहोर धुइँदैन। फोहोर धुनको लागि तपाईँ कि बाथरुम जानुपर्छ कि धारो जानुपर्छ, काहीँ न काहीँ त पठाउनु पर्छ। हो, धारोमा जानु पर्यो, त्यतिन्जेलसम्म त्यो ठाउँ खाली गरिदिनु पर्यो। त्यो ठाउँ फोहोर गनाउने नयाँ चाहिँ त्यही फोहोर लागेको ठाउँमा कोठामै तपाईँ पानी हालेर गर्न सक्नुहुन्छ, त्यो कोठै फोहोर हुन्छ नि त। अहिलेको सिस्टम के भइरहेको छ भने जो मान्छेलाई दाग लागेको छ, जसलाई फोहोर लागेको छ, त्यसलाई पनि त्यही ठाउँमा राखेर अनि अर्को ओढ्नीले छोप दिएको नाममा त्यो छोप्न त एकछिन छोपिन्छ, मेकअप त एकछिन हुन्छ, कभरअप त होला, तर त्यही पछि त्यही गनाउन थाल्छ, त्यो कोठा नै गनाउन थाल्छ। अहिले भइरहेको त्यही हो। कसैलाई जोगाउने नाममा, कसैलाई बचाउने नाममा, कसैलाई छोप्ने नाममा तपाईँ भ्रष्टाचार अथवा अनियमितताका कुराहरू सधैँ छोप्न सक्नुहुन्न। त्यो ढिलो चाँडो गनाउन थाल्छ, त्यसको फोहोरको गन्ध बाहिर फैलिन सक्छ। त्यो फैलिनु अगाडि नै तपाईँले गर्नु भएन भने आम नागरिकले त्यो कुरा थाहा पाउँदै गर्दासम्म त्यो तपाईँलाई ढिलो भइसकेको हुन्छ। त्यतिखेर तपाईँको औषधि उपचार गर्ने अवस्था पनि नरहन सक्छ। त्यसकारणले जो जहाँ जतिखेर थाहा हुन्छ त्यसलाई त्यतिखेरै त्यसबाट बाहिर राख्ने, सफा गर्ने कानुनी प्रक्रिया होला, सफा गर्ने अरू विधि होलान्, त्यस्तोमा पठाउने। र जुन सिस्टमलाई उनीहरूले बदनाम गर्न खोजिरहेका छन् त्यो सिस्टम चाहिँ बदनाम हुन दिनु भएन। आज त त्यही नाममा सिस्टम बदनाम गर्न खोजिँदैछ नि, त्यो कोही व्यक्तिको नाममा सिस्टमलाई बदनाम गराउने, यो सिस्टमको लागि कति मान्छेले त्याग, तपस्या, बलिदान, रगत पसिना बगाएका छन्, यसको हिसाब गर्नु पर्दैन नेतृत्वले। यत्रो मान्छेले बलिदानी दिएर ल्याएको यो व्यवस्थामाथि प्रश्न उठ्ने अवस्था बनाउनुहुन्छ नेतृत्वगणले। त्यसकारण नेतृत्वगणलाई पनि यो प्रश्न हो।
अब यो समीकरण लामो जान सक्दैन हो।
म त्यहाँसम्म त पुगिहाल्दिनँ, तर यस्तै अवस्था बनाइराख्ने कुराले चाहिँ यो समीकरणको विरुद्ध पनि जुन माहौल बनाउन खोजिएको छ त्यो माहौल थप बलियो बन्ने कुरालाई चाहिँ यसले भर्ते गर्न सक्छ। त्यसैले यस्तो गतिविधिहरू भइरहँदा, आम नागरिकको आँखामा बिजाउने खालका गतिविधिहरू भइरहँदा मानिस सुपर आएर टुलुट हेरेर नबस्न सक्छ। त्यसकारण मैले भनेको हाम्रो नेतृत्वगणलाई, सरकारमा कोलिसन पार्टनरहरू रहेका त्यसको नेतृत्वगणलाई हाम्रो, म आफै पनि केन्द्रीय नेता भएको नाताले समेत भन्न चाहन्छु, यस्तो गतिविधि भइरहेको छ, मान्छेहरू प्रश्न उठाइरहेका छन्, मान्छेहरूले भनिरहेका छन्, लेखिरहेका छन्, बोलिरहेका छन् भने त्यसको चाहिँ उपचार गर्नुपर्छ। त्यो उपचार एकै ठाउँमा राखेर हुँदैन। तपाईँको त्यो फोहोर र दुध एकै ठाउँमा छ र एकै ठाउँमा त्यसलाई छुट्याउन खोजियो भने त्यो झन् भद्रगोल हुन्छ। त्यसैले दुधलाई दुध।
अब यहाँ त कङ्ग्रेसभित्र शेखर कोइरालाले एमालेको विद्या भण्डारी सँगसँगै प्रचण्डसँग छलफल, अस्ति मात्रै सांसदहरूको भेला भएर अब प्रदेश लगायत केन्द्रका मन्त्रीहरू पनि फिर्ता बोलाउनुपर्छ आफू निकटका भनिसक्नुभयो। यसले समीकरणमा प्रभाव पार्दैन?
मन्त्रीमण्डल परिवर्तनका सन्दर्भमा त त्यसले उसो होला, तर केही मान्छेहरू परिवर्तन हुँदैमा अहिले तत्काल त्यस्तो कोलिसन नै फरक पर्ने अवस्था त बनेको म देख्दिनँ। तर कुरा के हो भने कोही मान्छे कहीँ उसले पर्फर्मेन्स देखाउन सकेन, उसको पर्सेप्सन पब्लिकमा राम्रो बनिरहेको छैन भने त्यस्ता व्यक्तिलाई परिवर्तन गर्नुपर्ने हुनसक्छ। त्यसले तत्कालीन रूपमा त्यसले कोलिसनलाई फरक पार्छ भन्ने त मलाई लाग्दैन।
अब तपाईँहरू एउटा कुरा उठाइराख्नु भएको छ, जस्तो कुलिङ पिरियड राख्नै पर्छ भनेर तपाईँहरूले अडान लिइराख्नु भएको छ, तर राष्ट्रिय सभामा देख्नुभयो नि एमालेका सांसदहरू यो कुलिङ पिरियड हटाउनुपर्छ भनेर आफै संशोधन दर्ता गरिरहेछन् कि यो सत्तामा भइरहेको चाहिँ के हो भन्ने हो।
जहाँ बहुमत गठबन्धनको, अहिलेको सत्तारूढ गठबन्धनको बहुमत छैन, त्यो ठाउँमा नेकपा एमाले 5वटा संशोधन हालोस् कि 10वटा हालोस्, त्यसको के अर्थ छ? जहाँ पारित गर्नका लागि त्यही प्रतिनिधि सभाले पारित गरेको जुन डकुमेन्ट छ त्यही पारित गर्नका लागि त अर्काको साथ लिनुपर्ने अवस्था छ। त्यो ठाउँमा अनि त्यो नेकपा एमाले संशोधन प्रस्ताव हालेर गर्न खोजेको नौटङ्की चाहिँ के हो? बरु त्यसले पार्टीको दुईटा पार्टीको बिचमा एक खालको संशयको वातावरण सिर्जना गर्यो। त्यसबारेमा चाहिँ बरु उनीहरूले बुझ्नुपर्ने हो नि, त्यो बुझेको जस्तो देखिएन।
तर तपाईँहरूले आवाज उठाउने दुईटा दलका बिचमा सहमति भइसकेको छ भन्ने, तर संशोधन प्रस्ताव हाल्ने कि
त्यही त भनेको। एकातिर त अहिलेको संशोधन प्रस्ताव हालेको कुराले पनि के देखियो भने अस्तिको त्यो कुलिङ पिरियडवाला विषय हटाउनका लागि त स्वयं नेकपा एमालेको नेतृत्व गणकै भूमिका पो रहेछ भन्ने कुरा देखियो नि त। अहिले
एमाले नै जोडबल गर्यो।
एमालेकै चाहिँ संलग्नतामा सबै आँखामा छारो हालेर यो काम गरिएको रहेछ भन्ने त देखियो नि त। होइन भने संशोधन प्रस्ताव 2 वर्ष भनिएकोमा अहिले संशोधन 2 वर्षलाई हटाएर 1 वर्ष अथवा चाहिँ राख्दै नराख्ने भन्ने खालको जुन लिएर जान खोजिएको छ, त्यहाँ त त्यही गर्न खोजिएको होइन र। होइन भने एकजना पूर्व चाहिँ विशिष्ट श्रेणीकै कर्मचारी भए पनि उहाँहरूको पक्षमा बोलेको रूपमा त यसलाई उहाँहरूको अधिकार सधिकार भनिएला, तर 2-3 राजनीति खास गरी सत्तारूढ गठबन्धनको बिचमा र बाहिर अरू नेकपा एमाले के अरे माओवादी सहितका अरू राजनीतिक दलहरूले समेत यो कुलिङ पिरियडको बारेमा एक खालको अन्डरस्ट्यान्डिङ भइसकेको विषयलाई एमाले यसमा गिजल्न खोलेको कुरा चाहिँ मैले बुझेको छैन। कम्तीमा सत्तारूढ गठबन्धनकै बिचमा जुन एउटा अन्डरस्ट्यान्डिङ थियो त्यो अन्डरस्ट्यान्डिङलाई ब्रिज गर्ने गरेर जुन खालको संशय पैदा गर्ने गरेर एमाले जे खालको गतिविधि गरेको छ त्यसले विश्वासको वातावरण बन्ने अवस्था छैन। त्यसैले विश्वासको वातावरण बनाउनकै लागि पनि एमाले त्यो जस्तो अहिले त्यसले गर्दा के भयो, भूमि सम्बन्धी जुन छ विधेयक छ त्यसमा काङ्ग्रेसका महामन्त्री दुवैले संशोधन प्रस्ताव हाल्नुभएको छ नि त।
विधेयक
त्यो संशोधन प्रस्ताव आखिर भूमि सम्बन्धी विधेयक नेकपा एमाले फास्ट ट्र्याकबाट पास गराउन खोज्ने, अनि त्यो फास्ट ट्र्याकबाट पास गराउन खोजेको त्यो विषयमा काङ्ग्रेसका दुईवटा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले संशोधन प्रस्ताव हालिसकेपछि त्यसमा बार्गेनिङको पोइन्ट बनाउनका लागि उतापट्टि के अरे संशोधन प्रस्ताव हालिन्छ। यसले के मेसेज दिन खोजिरहेको छ नेकपा एमाले? अथवा भोलि त्यो भूमि सम्बन्धी विधेयक पास भयो भने भोलि प्रतिपक्षले जुन खालको एजेन्डा बोकेर जाने खोजिरहेको छ त्यो एजेन्डा दिएर फेरि अनि पनि दलहरू काङ्ग्रेस एमाले चाहिँ आउने चुनावमा रक्षात्मक मात्रै भएर जाने, केही मान्छेको इन्ट्रेस्टका लागि भनेर जसरी अहिले यो देखिरहेको छ, त्यो सन्दर्भमा त्यही उनीहरूले जे आरोप लगाउनेवाला छन् त्यो पनि प्रष्ट जस्तै देखिएको छ। अनि त्यही आरोप लाग्छ भने थाहा पाउँदा पाउँदै त्यही विषय लिएर अनि जाने, अनि रक्षात्मक भइरहने, अनि रक्षात्मक भइरहेको अवस्थामा अनि हामी चुनाव फेस गर्ने सकिन्छ त्यो? अनि यस्तो डिफेन्सिभ बनाएर लिएर जाने कुरामा अनि काङ्ग्रेस नेतृत्वलाई चाहिँ जतिखेर पनि थाङ्ना सुताउन खोज्ने एमाले। त्यसकारण
त्यसै भएर त जसपा नेपालले त समर्थनै फिर्ता लिइदियो नि त।
हो।
हामीले भनेको भूमि विधेयक तपाईँहरूले सच्याउनु भएन, हामी समर्थन फिर्ता लिन्छौँ, लिइसक्नुभयो नि उहाँहरूले त। तपाईँहरू पनि भूमि विधेयक जुन आएको छ त्यो फिर्ता लिनुपर्छ, तपाईँहरूको धारणा त्यही हो।
हो, यसलाई कम्तीमा समितिमा लिएर गएर छलफल होस् भन्ने हो। समितिमा लिएर छलफल भएपछि त दफावार छलफल हुन्छ नि त। दफावार छलफल भइसकेपछि त के के हो भनेर एक एक बुँदामाथि छलफल हुन्छ। अहिले हतार किन? कसलाई लगेर तुरुन्तै चाहिँ जमिनहरूको यो टुङ्गो लगाउन दिनु त हतार भयो। यसबाट अन्ड्यु एडभान्टेज लिन खोजेको के हो? होइन, अन्ड्यु एडभान्टेज लिन खोजेको भए यति साह्रो हतार किन? प्रश्न त उठाएको छ नि, प्रश्न हामी पनि गरिरहेको छौँ।
अब अन्त्यमा यति बेला सत्तारूढ दल नेकपा एमालेमा एउटा विषय प्रवेशले निकै पेचिलो बनेको छ। पूर्व राष्ट्रपति राजनीतिमा फर्किनु पाइन्छ र पाइँदैन भन्ने बहस चलिरहेछ। कङ्ग्रेसको धारणा के छ? पूर्व राष्ट्रपति भइरहेको उपराष्ट्रपति त माओवादीमा आइसक्नुभयो, अब राष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा फर्किनु उचित हो कि होइन?
व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने होइन, उचित होइन। राष्ट्रपति पदमा जानु अगाडि नै तपाईँको पार्टीसँगको आबद्धता त्यागेर जानुपर्छ, सदस्यता त्यागेको हुनुपर्छ, एउटा न्यूनतम शर्त छ नि त त्यो। त्यतिखेर समाचार तपाईँले पनि लेख्नुभएकै थियो होला, पूर्व राष्ट्रपति, प्रथम राष्ट्रपति रामवरण यादव होस् अथवा विद्यादेवी भण्डारीको होस्, उहाँहरूको सदस्यता त्याग गरेर पार्टीबाट अलग भएको भनेर त समाचार त्यतिखेर लेखेको हो। पार्टीबाट अलग भइसकेपछि यतिखेर आएर फेरि सदस्यता रिन्यू भन्ने हुन्छ, एउटा कुरा। दोस्रो कुरा, तपाईँ पूर्व राष्ट्रपति एउटा पार्टीबाटै अथवा पार्टीले समर्थन गरेर आउँदै गर्दा तपाईँको पार्टीको संलग्नता आबद्धता बुझ्न सकिन्छ, तर त्यहाँ पुगिसकेपछि तपाईँको सदस्यता त्याग गर्नुभएको थियो, तपाईँको देशको प्रथम व्यक्ति हुनुहुन्थ्यो, तपाईँ देशको राष्ट्र प्रमुख हुनुहुन्थ्यो, तपाईँ देशको सबभन्दा ठुलो उच्च ओहदाको, एक नम्बर उच्च ओहदाको पदमा हुनुहुन्थ्यो। त्यो व्यक्ति भनेको राजनीतिबाट टाढा रहेको त्यो एउटा संस्था छ नेपाली सेना। त्यो नेपाली सेनाको पनि परमाधिपति हुनुहुन्छ राष्ट्रपति भनेको, राष्ट्र प्रमुख हैसियतमा। त्यो नेपाली सेनाको राजनीतिक मतलब राजनीतिबाट टाढा रहेको नेपाली सेनाको परमाधिपति भइसकेको व्यक्ति फेरि फर्केर एउटा राजनैतिक पार्टीमा आउँछ भने उसले त्यो परमाधिपति भइसकेको त्यो गरिमा साख सबलाई लगेर चाहिँ राष्ट्र प्रमुखको त्यो साख गरिमालाई फेरि लगेर एउटा पार्टीको पाउमा उस गर्न मिल्छ। र राजनीतिक रूपमा यो हुन्छ नि पदप्रतिको लालसा देखिन्छ, यसले पदप्रतिको लालसा, पदप्रतिको मोह, त्यो शक्तिमा रहिरहने, टिकिरहने, त्यसको हुन्छ नि त्यो मतलब यो पोलिटिकल त्यो एक्सर्साइज गरिरहने त्यो पावरको भोक त्यो देखिन्छ। त्यो पावरको भोक होइन भने समाजसेवा गर्नलाई आजलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कसले रोक्छ? मदन भण्डारी फाउन्डेसन छ त, उहाँले कार्यक्रम गरे हुनुहुन्छ, त्यही फाउन्डेसन मार्फत देशभरि मुभमेन्ट चलाए भइगयो, सामाजिक अभियानमा चलाए भइगयो। राजनीति मात्रै हो त जनताको बिचमा पुग्ने, जनतालाई राम्रो गर्न सक्ने ठाउँ राजनीति मात्रै हो त। म त राजनीतिबाट फरक अलग रहेर राष्ट्र प्रमुख भएर सेनाको परमाधिपति भएर फर्केर आइसकेपछि फेरि त्यो भोग के हो? त्यो राजनीतिको त्यो भोग के हो? शक्तिप्रतिको त्यो भोग के हो? शक्तिप्रतिको त्यो लालसा के हो?
म त फर्किसकेँ, अब रोकिनेवाला छैन भन्दै हुनुहुन्थ्यो कि आज मात्रै।
कम्तीमा त्यही फाउन्डेसनको नाममा उहाँले काम गरिरहनु भएको थियो, त्यो फाउन्डेसनबाट गरेको त आफ्नो पतिको नाममा स्थापित संस्था थियो, त्यसैबाट गरे हुन्थ्यो। तर मलाई कुनै विथ ड्यु रेस्पेक्ट उहाँप्रति कुनै मेरो कुनै दुराशय छैन, मेरो उहाँसँग त्यस्तो व्यक्तिगत सम्बन्ध पनि छैन। तर एक आम नागरिकको हैसियतले उहाँ त्यो ठाउँमा आउनु उचित लागेको मलाई लागेको छैन कम्तीमा।
त्यसकारणले उहाँ जस्तो एउटा सम्मानित व्यक्तित्वले सम्मानमै रहिदियो भने, सम्मान सबैले सम्मान गर्ने ठाउँमै रहिदियो भने हामी सबैको लागि खुसीको कुरा हो। राजनीतिको लागि पनि त्यो एउटा राम्रो मानक बस्थ्यो। होइन भने राजनीति भने त जसले जे गर्दैन भने फेरि भोक लाग्यो भने पदको पावरको भोक लाग्यो भने फेरि एक ठाउँबाट अर्को ठाउँमा गइदिने, त्यहाँ जाने, यस्तो चाहिँ गतिविधिले हाम्रो यो राजनीतिक कल्चर अहिले जसरी बिग्रिरहेको छ, यसले थप राजनीतिक कल्चर बिग्रिने कुरामै थप यसले मद्दत पुर्याउँछ, बल पुर्याउँछ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजयबाबु सिवाकोटी। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।